ओके नेपाल,
नेपालकै लागि।
रातो मरातो स्याउ जस्तै गाला सालैजो।
पलपली मायाको बोतलमा बसोबास।
मैले चाहिँ वास्तवमा तीजको गीत गाउँदिनँ।
महिलाहरूलाई तीज नलाग्ने त कुरै छैन, त्यसमाथि पनि म गायिका है।
फुलको थुङ्गा फेवातालमा डुङ्गा सालैजो।
पायल पुरे फुल राम्रो तोरेको माया राम्रो छौ नेपाल भरिको।
हे मुखै तितो गरायो तिते करेलीले, मलाई लट्ठै बनायो झिमझिम परेलीले।
नमस्कार, स्वागत छ दर्शकबिन, तपाईहरु हेर्दै हुनुहुन्छ ओके नेपालको ओके नेपाल विशेषमा। साथमा छु म रश्मि। आज हामी राष्ट्रिय नाचघर प्रतिष्ठानमा छौँ र आज यहाँ राष्ट्रिय दोहोरी प्रतियोगिता भइरहेको छ। यहाँ यही सन्दर्भमा हामीहरू विभिन्न कलाकारहरूसँग भलाकुसारी गर्दैछौँ। स्वागत छ दाइ हजुरलाई हाम्रो कार्यक्रममा।
धन्यवाद सर, एकदम आराम छ।
सन्चै हुनुहुन्छ?
तपाईँलाई?
एकदम आरामै छु।
हजुर।
केमा व्यस्त हुनुहुन्छ आजकल?
अहिले चाहिँ अब जुन अब अफ सिजन छ, बर्खा लागेको छ, अलिअलि गीतहरू रेकर्डिङ भइरहेछ। कुनै गीत चाहिँ अब तयारीमा छ, कुनै गीत चाहिँ भर्खर सुरु हुँदैछ।
हजुरको तिते करेलीले भन्ने गीत एकदमै चर्चामा आइरहेको थियो।
हजुर, यो चाहिँ मेरो अब पहिलो 66 सालको हो होइन। त्यसले चाहिँ अब जस नेपालमा धेरै राम्रो मार्केट लिएको हो। त्यसपछि अब मेरो सुरुवातदेखि नै मेरो वास्तवमा मेरो पहिचान भनेको चाहिँ म सालैजो गाउने होइन। सालैजो सुरुदेखि नै अब अहिलेसम्म मैले सालैजो निरन्तर दिइरहेको छु। र बिचमा चाहिँ मैले चाहिँ तिते करेलीले, लोकगीतमा चाहिँ यो राजुले बिर्सियो नभन होइन, ज्याकदिराले घरमा दिल छैन तिम्रो मायाले, जस्तै अब नेपाल आइडलमा चाहिँ गाएको थियो फुलाको थुङ्गा, त्रिशुली पारी, त्यो सालैजो गीतहरू चाहिँ सबै मैले गरेको थिएँ। अहिले फेरि पनि एउटा सालैजो र एउटा दोहोरी हुँदैछ।
हालसालै अहिले सालैजो गर्नुभयो भन्नुभएको छ, अलिकति थोरै टुक्का गाएर सुनाइदिनुहोस् न।
सालैजो एउटा सालैजो हुँदैछ। माथिमा पर्यो लेकैको जाडो सालैजो त्यो भेडी गोठैमा, आहा त्यो भेडी गोठैमा, रातो मरातो स्याउ जस्तै गाला सालैजो दिल बस्यो ओठैमा। यो चाहिँ हुँदैछ।
हजुर, thank you. हजुरले सालैजो एकदम धेरै मात्रामा गाउनुहुन्छ भनेपछि
मैले धेरै सालैजो गाएको छु र धेरै सालैजो मैले बनाएको छु।
धेरै भन्नाले कतिवटा एल्बम निकाल्नुभयो अहिलेसम्म?
अब पहिला पहिला त एल्बमको जमाना थियो। 66 सालसम्म चाहिँ मैले एल्बम निकालेँ होइन, 67सम्म पनि निकालेँ। 68बाट चाहिँ अब एल्बम भन्ने नै भएन। अहिले त अब एउटा गीत निकाल्ने, त्यो गीत भिजुअल गरेर युट्युबमा हाल्ने जमाना आइसक्यो होइन। यस अब मैले 13वटा एल्बमसम्म चाहिँ निकालेँ। 60 सालदेखि मैले स्टार्ट गरेको होइन।
हजुरले अब साङ्गीतिक क्षेत्रमा आफ्नै छुट्टै पहिचान बनाउनु भएको छ होइन, सालैजोबाट छुट्टै बनाउनु भएको छ।
हजुर,
सालैजो गर्छु भनेर हजुरलाई कसरी फिल आयो?
म एउटा स्याङ्जाले छिटो होइन, स्याङ्जामा जन्मेको, गाउँमा जन्मेको। गाउँमा बुढा बाबुबाजेले चाहिँ ठाडो भाकाहरू, यानेमाया भाकाहरू, सालैजो भाकाहरू गाउने गर्थ्यो। त्यो गरेपछि मैले एउटा दिमागमा के ल्याएँ भने त्यो माहौलमा चाहिँ एकदमै दोहोरीको कम्पिटिसन थियो। भवान दाईदेखि लिएर बद्री पङ्गिनदेखि राजुपुरादेखि सबै एकदम दोहोरीको माहौल थियो। त्यो बेला मैले गीत निकाल्दा चाहिँ मेरो गीत नचल्न सक्छ भन्ने हिसाबले मैले एउटा सालैजो सुरुवात गरेँ। सुरुमै चाहिँ सालैजो निकाल्ने बित्तिकै पश्चिम भेगतिर एकदम राम्रो मार्केट लियो सालैजोले होइन। त्यसपछि मैले गर्दै गएँ, गर्दै गएँ, जस्तै फुलाको थुङ्गा फेवातालमा डुङ्गा होइन,
थोरै गाएर सुनाइदिनुहोस् न।
फुलाको थुङ्गा फेवातालमा डुङ्गा सालैजो माझी दाइले खियाउने, आहा माझी दाइले खियाउने, त्यो डाँडा अल्को मायाको झल्को सालैजो कहाँबाट छियाउने।
निकै मार्मिक सङ थियो, एकदम राम्रो। हजुरलाई तीज चाहिँ कतिको लागेको छ
मैले चाहिँ वास्तवमा तीजको गीत गाउँदिनँ। धेरै भयो मैले तीज गीत नगाएको।
भनेपछि?
मैले 61 सालमा एकचोटि चाहिँ शिलाली दिदीसँग एकचोटि गाएको थिएँ।
तर त्यो गीत मैले बिर्सिसकेँ होइन। त्यसपछि मैले तिजा गीत गरेको छैन।
हजुरको तिते करेली अलिकति थोरै टुक्का गाएर सुनाइदिनुहोस् न।
अवश्य पनि। हे तिमीलाई जुन भनौ कि फुल भनौ कि बैसालो आँखाको भुल भनौ, तिते करेलीले हे मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो झिमझिम परेलीले। हे मुखै तितो गरायो तिते करेलीले मलाई लट्ठै बनायो झिमझिम परेलीले। धन्यवाद।
एकताको यो गीत सबै नेपालीहरूको मन आवाज सबैले गाउँथ्यो क्या यो गीत। मैले पनि सानो थिएँ सुन्थेँ, मैले पनि धेरै गाउँथेँ।
ए तपाईँ सानो हुन्थ्यो त्यो बेला।
हजुर हजुर,
यो गीतले चाहिँ धेरै ठाउँमा अवार्ड पनि जितेको गीत हो होइन। यो सबै दर्शकहरूले माया गरेको गीत हो।
एकदमै राम्रो छ।
भनेपछि म निकै पुरानो रहेछु क्या, तपाईँ सानो छ भनेपछि त।
होइन होइन, त्यस्तो भन्नाले जे होस् हामी अलि सानै थियौँ भन्नाले।
ए ल धन्यवाद।
हस्, Thank you. स्वागत छ दिदी हाम्रो कार्यक्रममा हजुरलाई।
धन्यवाद। यो ओके नेपाल अनलाइन टिभी हेरेर बस्नुहुने मेरा आदरणीय समस्त श्रोता अनि दर्शकहरू सबैमा मेरो हार्दिक नमस्कार। म लोक गायिका पूर्णकला बिसीको तर्फबाट।
सन्चै हुनुहुन्छ?
म एकदम ठिक छु, यहाँलाई कस्तो छ?
म पनि ठिक छ। तीज कतिको लागेको छ हजुरलाई?
अब महिलाहरूलाई तीज नलाग्ने त कुरै छैन, त्यसमाथि पनि म गायिका है, बेसरी लाग्छ। अब रेकर्डिङहरू पनि भइरहेछ होइन, दिने रेकर्डिङहरू भइरहेछ अनि प्रोग्रामहरूका पनि कुराहरू भइरहेछन्, लागिरहेछ।
तीजमा कतिवटा एल्बम निकाल्नुभयो हजुरले?
अहिलेसम्म चाहिँ आजको दिनसम्म चाहिँ मैले 16वटा गाएको छु, अझै छन् गाउन।
थोरै अहिले यसपालिको तीजको एउटा रेकर्ड गरेको गीत सुनाइदिनुहोस् न।
यसपालि रेकर्ड गरेका मैले धेरै गीतहरू छन् होइन, जसमध्येमा पनि मनपर्ने फेरि आउन पनि पर्छ है, फेरि कति त अब रेकर्डिङ मात्र गरेर बजारमा मात्र, अब बजारमा आएकै पनि छैनन् कति गीतहरू त होइन।
हजुरलाई कुनै मनपर्ने?
म त्यही नै कोसिस गर्छु है। यो चाहिँ मैले र नन्दु परियारले गाएको। हे भिरैमा लर्के घाँस पलपली मायाको बोटलमा बसोबास, पलपली मायाको बोटलमा बसोबास। Thank you,
Thank you. यस्तै चाहिँ धेरै गीतहरू सुन्न पाऊँ हजुरको तीजको।
एकदम thank you.
हजुरले अहिलेसम्म गीतहरू कतिवटा गाउनुभयो यसो अन्दाज गर्नुहोस् न।
अन्दाज भन्नाले मसँग डाटा नै छ होइन, मैले जब स्टुडियोमा गाउँछु अनि घरमा ल्याएर फेरि मैले कपी गरेर राखेको हुन्छु। मेरो 5000 क्रस गरिसकेँ।
अहिलेसम्म युट्युबमा एकदमै धेरै भ्यू भएको गीतहरू कुनै
मेरो युट्युबमा भ्यू राम्रो गएको गीतहरू धेरै गीतहरू छन् होइन, जसमध्येमा एउटा चाहिँ कमल सरगमको लयमा बालकुमार श्रेष्ठ र मैले गाएको, त्यो चाहिँ 50 लाख ओभर गरिसक्यो त्यो चाहिँ भ्युअर्स।
कुनै याद छ हजुरलाई त्यस्तो अलि धेरै नै भ्यू गएको गीत?
त्यस्तो चाहिँ मलाई अब ठ्याक्कै याद छैन, त्यो सोलो बिटमा हो होइन, छैन त्यो गीत त याद।
अरू कुनै?
अरू कुनै छ, अब त्यसको गीतहरू छन् होइन राम्रो राम्रो गएको। हे पायल पुरे फुल राम्रो तोरेको माया राम्रो छौ नेपाल भरिको, यो गीत पनि धेरै राम्रो भ्युअर्स गएको छ।
कति वर्ष भयो तपाईँ गीत सङ्गीत क्षेत्रमा लाग्नुभएको?
म त 2065 सालमा काठमाडौँ आएको, त्यसपछि चाहिँ निरन्तर यो क्षेत्रमै छु।
यति राम्री हुनुहुन्छ, कसरी राम्री हुनुभयो अलिकति भनिदिनुहोस् न।
राम्री त छैन, तपाईँको आँखा राम्रो हो होइन, मान्छेको मन राम्रो हुनुपर्छ र राम्रो आँखाले हेऱ्यो भने जस्तो मान्छे पनि राम्रो देखिन्छ होला। मलाई राम्रो देख्नुभयो, thank you so much त्यसको लागि। त्यस्तो छैन राम्रो त।
हस्, हजुरको यस्तो यस्तो धेरै धेरै गीतहरू सुन्न पाऊँ, त्यसमा एकदम हजुरको गीतहरू राम्रा राम्रा आइरहन्छन्, सुनिरहन्छु म पनि।
एकदम एकदम thank you, thank you so much.
हस्, thank you. आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया भने दिन नभुल्नुहोला। धन्यवाद।
ओके नेपाल च्यानललाई सब्स्क्राइब गर्नुहोस्, साथै नजिकमा रहेको बेल आइकनलाई थिच्न नबिर्सनुहोला, जसबाट तपाई नयाँ नयाँ तथा रमाइला भिडियोहरू सजिलै हेर्न सक्नुहुनेछ।
ओके नेपाल च्यानललाई सब्सक्राइब गर्नुहोस्, साथै नजिकमा रहेको बेल आइकनलाई थिच्न नबिर्सनुहोला, जसबाट तपाई नयाँ नयाँ तथा रमाइला भिडियोहरू सजिलै हेर्न सक्नुहुनेछ।